बुवाले एयरपोर्टमा काम गर्नुहुन्छ विदेशी हो।
टोकियो भ्यू
अनि त्यहाँबाट त्यो जीको चाहिँ जसरी ल्याइदिए नानी
कस्तो सुनसान है बिहान।
सबै काम गर्नुपर्छ दिदी
होइन, यत्तिकै हुनुपर्छ।
त्यही
यही बाटो है दिउँसो।
परेर भने होला। अनि
आमामामा, यही नै हामी ठ्याक्कै कुन ठाउँ आइपुग्यो होइन?
उता कता नगएको ओछ्यायो कि पो आएर कसले फोन गर्यो?
हुन्छ,
ठकेबासी,
त्यही होला।
हजुर।
ठकेबासी हो नि यो त।
ल ल ल, जसरी पनि लैजान्छ, बेर नगर्नु। ल, म उहाँ गएर झिक्छु क्या, झिक्न मिल्छ त्यसले ब्यागमा छ, ब्याग झिकेर नउठ्नु।
ल्यापटप चाहिँ जसरी
भेडो छ क्या, एकदम भेडो छ, कस्तो भेडो छ। त्यो चक्लेट पनि थपेर ल्याइदिन्छ पो रहेछ त्यो। हुन त बच्चाहरूलाई यो ल्यापटप मात्र लाँदा एक प्याकेट एक प्याकेट दुई प्याकेट त ठिकै छ, चार चार प्याकेट।
मैले कस्तो गल्ती गरेछु क्या, तपाईँलाई हालिदिनु पर्ने छ एउटा ल्यापटप।
अनि यत्रो पोतो पुरा छोडिदिन्छु। मास्क
क्या मिस्टेक हो क्या।
मास्कसँग छ क्या दुई तिन प्याकेट।
मैले छोरीले उ गरेको थिएँ, किन्छु भनेर पनि रेडी भएर बसेको थिएँ कि
मास्क अर्को यस्तो कस्तो यो राम्रो खालको छ त्यो
त्यहाँबाट
तपाईँ गाडी चलाइराख्ने मान्छे किनेर राखिराख्दा के ख्याल हुन्छ त?
यो घरमै युज गर्छ
सरकार गाडीमा यसो विश्वासिलो मान्छे हुन्छ होइन,
अस्ति एउटाले मोबाइल खाइदियो।
यो त ब्यागमा चाहिँ धेरै हालेन, यहाँ चाहिँ
जति विश्वासी भयो भने मान्छेको भरोसा
धेरै हालेको।
दिएन नि।
नदिएन घरमा, उहाँ त्यत्तिकै पुलिसले लियो भनेर लगाइदियो।
कहाँ कार्टुनमा छ जस्तै लगेर
म होइन, मैले त एउटा नि हालेको छैन, होइन पाइहाल्ला नि।
10 म्याक्स
दुई
हो र?
मोबाइल, 10 म्याक्स मोबाइल खाइदियो।
कार्टुन त थियो मसँग नि।
यस्तो कार्टुन होइन, बुढोले यस्तै मासु ल्याएको थियो त, यस्तै हालेको।
अँ,
भरोसा हुन्न हेर्नुहोस्, मान्छेको जे पनि बोलिदिँदो रहेछन्।
दुई प्याकेट थियो नि।
अनि अहिले ट्रेनमा खाँदा खाँदा
त्यही मान्छेको पछाडि गएको मान्छेको उसको साथीलाई फोन गरेर अर्कोले पनि लगेको थियो कि, के अरे अर्काको पनि लगेको थियो कि
कता यताभित्र होइन, दुई तिनवटा त हाल्नु होला।
कहाँ कहाँ
मोबाइलहरू, उसको दिएछ मेरो दिएको छैन।
कतिवटा
यहाँ
मैले त्यसलाई कसरी विश्वास गरौँ त, ल भन्नु त
ल भयो भयो, यहाँ अर्को पनि छ, अर्को पनि त्यही भयो त भइहाल्छ।
खास यो सामान पठाउनु नै ठिक छैन अरूलाई, अरूलाई सामान केही पठाउनै हुन्न कि।
है,
अब नलग्यो लैदिएन, लगेन भन्ने हुन्छ, लैदियो बिचरा अब उसको पनि इनकेस ल दिएकै रहेछ भन्ने पनि तपाईँलाई ट्रस्ट
यो गलत हो के।
हजुर।
गर्नलाई ठ्याक्कै विश्वास गर्ने आधार भएन उसलाई पनि।
होइन, मलाई त 100% के भयो भन्दा मैले त विश्वास
अब
ठुलो हो, ठुलो भयो।
गर्ने ठाउँै भेटाइनँ क्या।
मैले त बानेर सानो भए पनि झोलामा हुन्छ भनेर ठुलै होस् भनेर यो ठुलै लगाएको।
गोकर्ण सर हेर्नुहोस्, किन गयो भेटाइनँ भन्दा मैले त्यो अर्कोलाई फोन गरेर सोधेँ होइन, उसलाई ल दिएछ, म मेरो सामान नदिनु कारण के मेरो मात्रै
मैले सानो बाक्स
मैले ठुलै किनिदिएँ मैले त्यो
समाउने हुन्छ त?
बानेर
बाँधेर।
समाएपछि त सबैको समाउनु पऱ्यो क्या।
बढी भयो भने होला कुन चाहिँ अब छोड्नुहुन्छ ल छोड्नुहोस् भन्दा तपाईँकै छोड्यो होला आफ्नो होइन भन्ने
मलाई ठुलो भयो अलि हल्का लुज भयो जस्तो भयो।
यस्तो हुन्छ हेर्नु,
राम्रो लाग्यो
त्यो त त्यही हो नि।
ठिकै छ।
बाँधेर भइहाल्छ।
अब 8वटा मोबाइल हालेको थियो, 7जनाको जाने, मेरो नजाने त हुँदै हुँदैन क्या,
तपाईँको पनि मोबाइल छ?
होइन?
मोबाइल नभए कसरी
भयो, लगेजमा हालिदिन्छ नि, लैजा लगेज लिन एयरपोर्ट।
माग्यो भने
अरूको मोबाइल जति एउटा छुट्टै पोको बनाएर राख्ने क्या, अनि त्यो पोकोभित्र
मैले त यस्तो भनेको छु, आफ्नो छैन, जसको छ त्यहाँ एयरपोर्टमा छोडिदिन्छु, ट्याक्सतिर लिएर भनिदिन्छु गएर।
ट्याक्स तुरुन्तै तिर्यो भने तिर्यो, नत्र पछि त के हुन्छ कुन त,
पाइँदैन साँच्चै है।
तुरुन्तै तिर्यो भने पाउँछ के अरे। कसो कसो
मसँग पैसा खल्तीमा टट्ट।
टोटल 101,000 त छ होला, 100 त छैन भन्नुपर्ने अवस्था। स्यालेरी आउनुभन्दा अगाडि घर जान गाह्रो हुन्छ।
यस्तो गरेर
पर्सि 15 तारिक त आउँछ त 20-25 होला, आज 23 त छ भन्नु।
कस्तो घुमाउरो बाटो रहेछ।
यहाँले यसरी गएर उता
त्यही त
गाडी भाडा त छैन भने
दाइ, गाडी भाडा छैन अरे के गर्ने?
नेपाल जाने मान्छेको जोखिम।
ए नेपाली छ मसँग पैसा, म तिमीलाई पठाउनुहोस् है।
गाडी भाडै छैन अरे नि तपाईँलाई दिने।
ए मलाई नदिनुहोस्, ठिकै छ, केही फरक पर्दैन, म दिएर पठाउँछु तपाईँलाई। उहाँ नेपालबाट कहाँ उहाँसँग होइन, कहाँ गङ्गापुरसम्म जानलाई त्यहाँसम्म।
उताको चाहिँ उताको नि दिउँ, उताको नि दिउँला,
बङ्गबन्धुसम्म जाने।
हजुर, उताको पनि दिन्छु मैले।
उताको नि दिउँला नि।
नेपालको त छ बरु मसँग 9-10 हजार, 8-9 हजार छ। अर्को दिदी आउनुहुन्छ 23 तारिक, त्यति बेला एक दिनमा पैसा पठाइदिनु भनेको छ। नेपालमा कता साट्छ?
के जानी पाउँछ साट्नलाई।
पाउँछ पाउँछ,
यहाँको भन्दा बढी रेटमा
बढी रेट हुन्छ अनि यहाँ भयो आफ्नै पैसा
कहाँ छ त्यता होइन?
हजुर,
लुकाएर यति ल्याएको
हो।
सबै छैन 5 छ।
यो पनि बाहिर आएर बसेको त हुन्थ्यो, बसिन्न।
पैसा मागेर
नम्बर छैन?
उतातिर फेरि कार्ड पुरानो ब्लकहरू
पठाएकै छैन।
पलाउनु नम्बर पठाउनु सजिलो हुन्छ मान्छेलाई, उहाँ जाऊ कुर क्या हुन्छ नि।
उता त चले छैन त्यो कार्ड, पैसा सामान धेरै किनेर होला। सामान पनि केही किने छैन, कस्तो खर्च धेरै भयो।
त्यस्तै हुन्छ बजार गर्दा
एक मन त 1000 जस्तो पनि हुँदैन, केही किने छैन।
त्यो टक्क तल आएर कति सजिलो।
कहाँ नेपालमा
त्यसमा
एक मानको त 10वटा आउला के अरे,
お よそ300メートル先、左折専用レーンがあります。
नेपालमा त 10वटा आउँदैन।
त 10 दिनमा पनि पुग्दैन फेरि।
ご注意く ださい。
यहाँ त साह्रै
10 दिनमा यो कहाँ नेपालमा खातामा त अस्ति पठाएको 3,60,000 छ।
ए भइहाल्यो।
त्यही भोलि गएर झिक्न झिकेर खर्च गर्नु।
नेपालमा कहाँ हो र घर? उतै हजुरतिरै हो र?
मेरो घर चाहिँ नुवाकोटै हो।
दिदी भएपछि त नुवाकोटै हुनुभयो।
हामी दायाँ बायाँ मान्छे लिएर हिँड्दै हिँड्दैनौँ।
टाढाको मान्छे भएदेखि एउटा टिकट त कस्तो छ थाहा छैन होला है, यस्तो मान्छेलाई लिएर हिँड्नु।
एयरपोर्ट
मलाई आउने बेलामा जहिले आए पनि सँगै आइज भने।
दाइले बुढीलाई एयरपोर्टै राख भनेर होला।
हँसाउनुहुन्छ।
आउनु बेला अलिक झन्झट छ अरे।
त्यही झन्झट भएर आफू आउँदा नि झन्झट भयो नि त।
त्यो सबिनाले भन्दैछ, सबिनाले भनेको आउनु बेला चाहिँ साह्रै
मेन बाटोमै रहेछ त्यसको।
साह्रै झन्झट, जानलाई गाह्रो छैन अरे, आउनलाई सजिलो अरे क्या। आउनलाई गाह्रो अरे क्या, जानलाई त्यति गाह्रो हुन्न अरे।
फेरि ट्रान्जिट भएर आएर झन् बढी झन्झट छ।
जाने त म बरु बेइमान बढी तिरेर आउँछु, आउँदै आउँदै पहिलोचोटि आउँदाखेरि अब त्यतिखेर सजिलो थियो भाइ, चिन्नु जान्नु मान्छेको परिचय।
सुसन ओ जान्छ, त्यसलाई फोन गरेर खै त्यसले मलाई गरेको छैन। त्यो तल झर्न भन न, बाहिर निस्किनु भन, म पुगिसकेँ यहाँ, यो ठ्याक्कै हाइवेमा निस्क्यो।
お よそ300メートル先、右折専 用レーンが あり ます。
भर्खरै कुरा आएछ, निको जाँदाखेरि यही बाटो लिएर जान्थ्यो के
ご注意ください。
7 बजी आएर भ्याउँदै भ्याउँदैन, 7 बजी आएर भ्याउँदै भ्याउँदैन।
हजुर
7 बज्दैन, उठ्छ एकछिनमा।
7 बजे त त्यहाँ भन्ने मात्रै 7 हो क्या, कहाँ उसलाई पनि त पेट पोल्छ क्या।
त्यही त
पुऱ्याइदिनु के हो त?
टाइममा पुऱ्याउन सकेन भने
मैले कसको, तपाईँको नाम के हो?
मेरो नाम
कसको नम्बर, कसको चाहिँ नम्बर थियो त्यो त अर्को मान्छेहरूलाई दिएको थियो, तपाईँले जाने
भन्नु।
टिकाराम टिकाराम
गाडी। हजुर दाइको नाम टिकाराम हो।
हजुर
फोन आयो
गुरुजी नमस्कार।
नमस्कार।
त्यो दिएको थिएँ कि टिकट नम्बर
कति फास्ट आउनु तपाईँ?
ए सुतिराख्नुहुन्छ र?
होइन होइन, अनि चिया पिएर जाउँला, चिया पिउँदैछु।
कहाँ चेप्याउने हो नि, यहाँ बर्बाद छ। उहाँ अरू उहाँ उठाउनु छ अझै,
सर हामी अरू मान्छे पनि छौँ।
हजुर।
अरू ठाउँ उठाउनु छ क्या?
ए हुन्छ हुन्छ,
तपाईँ बाहिर निकालिदिइहाल्नुहोस् त छिटो
हस् हस्
है, एकदम फास्ट।
हस्।
म 2 मिनट पनि लाग्दैन सर त्यहाँ आउनलाई,
त्यहाँ कम्पनीमा
ए ल ल
1 मिनट छ जम्मा, 500 मिटर।
ल ल, ठिक छ।
ल हस्। यस्तो फटाहा मान्छे हो यो, यसलाई चाहियो गुरुजी भन्छ, त्यसपछि मरे काट्यो फोन उठाउनु।
को मान्छे रहेछ, स्वर त सुने सुने जस्तो लाग्छ।
आउँदा त एउटा मात्र बोकेर आउँछु,
यो उदयको हो क्या, यो सुशान्तको साथीको बाउ हो यो। यस्तो ऊ लोकाचार झारेर यति गर्छ क्या यसले।
त्यही कालो लगिन्छ सबै चढ्छ
भगत कुण्ड कुनबाट आइन्छ, कतिसम्म आइन्छ
यताबाट
कसैको कसैको पनि बोक्नु
भन्दैन भने फेरि
अँ जान्ने नभने आफूलाई खानेकुरा पनि सबै त यहीँ पाउँछ, बरु एक दुई जोड कपडा लिएर आयो।
यही बाटोमा हो सुरुत्त
अँ चौचो सौचो अलिअलि।
चिया खाउँ भनिरहन्, यसको अर्थ यो मान्छेले चिया खान खोजिरहन्।
त्यही जस्तो। होइन कहाँ त्यो त
होइन होइन, ओर्लिनु त अहिले छाँटकाँटै छैन।
उठेकै छैन नि
म त छोड्दैन नि, यो फ्रीको हो, यो मलाई मतलब भएन यो।
खै मानेनन् भने मलाई दोष थोपारिदिनु।
होइन कसैलाई पनि थोपार्नु मैले भने ट्यापै झरेँ नि, मेरो अरू ठाउँ उठाउँछु, अरू लगाइदिएछु भनेर भनेको।
म राम्रोसँग मुखमा उ पनि नलगाएको, नुहाउनु जिउ पनि नपाखाली के हिँड्नु भनेर।
यहाँ वान वे रहेछ, जान मिल्दैन,
हजुर
ढकल्ने हिजो
आइज जान्छ भन्ने यहीँ आइज भन्ने हो, बाहेक केही छैन।
हिजो नुहाउँदा नुहायो, हिजो त दुईचोटि कपडा सफा गरेँ, अलिअलि हालेको।
यहाँ वान वे रहेछ, वान वे त म किन जाउँ र यसको लागि
कहाँ बिहान
त्यही घर
फर्काएर बस्छु।
4:15 बजी
यहाँ रहेछ, मलाई कामै छैन।
5:30 बजी आउने भनेको, 5:30 भनेको 6 बजी हाल्छ। बिस्तारै उठ्छ भनेर सुत्ने मान्छे सुत्यो भने सुतेको
कुन हान्नु हो खै त सर, म त यहाँ अलिकति छु।
आँखा फुलिरहेको।